So, good evening, everybody.
सबैजनालाई शुभ सन्ध्या अनि रात्रिकालीनको जय मसीह की।
And I thank you, Pastor Padam, for the translation.
अनि म पास्टर पदमलाई धन्यवाद दिन चाहन्छु हाम्रो बिचमा अनुवाद गरिदिनु भएको लागि।
We're going to deal with a subject that I think is quite challenging.
अनि आज चाहिँ हामीले जुन विषयमा पढ्न हामी गइरहेका छौँ, अनि वास्तवमा त्यो चाहिँ अलिकति चुनौतीपूर्ण विषय छ।
And that's the doctrine of God.
अनि यो विषय चाहिँ कुन हो भन्दाखेरि परमेश्वरको सिद्धान्त हो।
And we're going to try to understand who God is.
अनि हामी चाहिँ यहाँ चाहिँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्ने प्रयास गर्नेछौँ।
So we know we are finite creatures.
Sorry.
We are limited creatures.
अनि हामीलाई थाहा छ, हामी जुन यहाँ चाहिँ जुन प्रचार गर्ने व्यक्ति छौँ, हामी चाहिँ एउटा सीमित प्रचारक मात्रै हौँ।
And the God we believe in is unlimited.
अनि परमेश्वर मात्र हुनुहुन्छ जो चाहिँ सीमारहित हुनुहुन्छ।
So there will be points where it will be difficult for us to grasp who he is.
अनि कतिपटक हामीलाई चाहिँ उहाँ को हुनुहुन्छ भन्ने कुरा त्यो पक्रनको लागि, बुझ्नको लागि अलिकति समस्या हुन्छ।
But let's remember that one day we will see him face to face and we will understand everything.
अनि हामी चाहिँ यो कुरा विश्वास गरौँ कि हामी एक दिन उहाँलाई चाहिँ हामी प्रत्यक्ष रूपमा भेट्नेछौँ र उहाँसँग हामी सङ्गति गर्नेछौँ।
So the first point is the nature of God.
अनि पहिलो बुँदा चाहिँ हामी यहाँ हेर्न गइरहेका छौँ कि परमेश्वरको स्वभाव।
Meaning his being, who he is.
अनि उहाँ चाहिँ को हुनुहुन्छ त भन्ने विषयमा हामी हेर्नेछौँ।
But first, we have to start with the most important point, and it is the existence of God.
अनि अब चाहिँ हामी पहिलो एकदमै मुख्य बुँदा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको अस्तित्व अनि परमेश्वर चाहिँ स्थापित हुनुहुन्छ भन्ने विषयमा हामी हेर्नेछौँ।
The first verse of the Bible starts, "In the beginning, God."
अनि बाइबलको हाम्रो पहिलो जुन खण्ड हेऱ्यौँ भने चाहिँ त्यो के भनेको छ भने आदिमा आदिमा भन्ने कुरा छ अथवा सुरुवातमा भन्ने कुरा छ।
Scriptures begins with God.
Scriptures.
The Bible.
A okay. अनि बाइबल चाहिँ बाइबलको सुरुवात चाहिँ परमेश्वरबाट सुरु हुन्छ।
But the Bible doesn't give any proof of his existence.
अनि तर अब हामीले हेऱ्यौँ भने बाइबलले चाहिँ त्यस्तो कुनै पनि के अरे प्रुफ दिँदैन, परमेश्वरको अस्तित्वको कुनै पनि त्यो चाहिँ प्रुफ दिँदैन, एभिडेन्स दिँदैन।
Yeah, the Bible just states God is.
अनि बाइबलले चाहिँ हामीलाई के देखाउँछ त भन्दाखेरि के भन्छ भने परमेश्वर हुनुहुन्छ भन्ने कुरा मात्र देखाउँछ।
And not only that, the Bible presents him as the creator of all things.
Sorry.
But the Bible says he is, and he is also the creator of all things.
अनि बाइबलले हामीलाई के भन्छ भने उहाँ चाहिँ हुनुहुन्छ र उहाँले चाहिँ सबै कुरालाई सृष्टि गर्नुभयो भन्ने कुरा बताउँदछ।
And when we look at the Bible, the center is not proving that God exists, but it's on knowing Him, trusting Him, worshiping Him, and obeying Him.
अनि बाइबललाई हामीले हेऱ्यौँ भने बाइबलको केन्द्र बिन्दुले चाहिँ परमेश्वरको अस्तित्वको प्रमाणित चाहिँ उसले गर्दैन, तर उहाँमा विश्वास गर्ने, उहाँमा भरोसा गर्ने, उहाँलाई आदर गर्ने कुराहरू चाहिँ त्यसले चाहिँ व्यक्त गर्छ।
And if the Bible doesn't argue the existence of God, very often it points to creation being a testimony to the reality of his existence. Did you get it? Okay, If the Bible doesn't argue the existence of God, the Bible points often to creation being the testimony of his existence.
Sorry. अनि कतिपटक बाइबलले चाहिँ हामीलाई परमेश्वरको अस्तित्वको बारेमा नबताए पनि तर उहाँको सृष्टिलाई हेरेर चाहिँ हामीले के थाहा पाउँछ त भन्दाखेरि परमेश्वर हुनुहुन्छ, उहाँको जुन पनि उहाँले सृष्टि गर्नुभएको कुरा चाहिँ एउटा साक्षी हो, परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित त्यसले दिन्छ।
Psalm 19 declares, "The heavens declare the glory of God."
अनि भजन सङ्ग्रह 19ले चाहिँ बताउँदछ, त्यसले के भन्छ भने आकाश र तारा मण्डलले होइन, अनि स्वर्गले चाहिँ उहाँ भएको कुरा दर्शाउँदछ भन्ने कुरा देखाउँदछ।
And Romans 1 teaches that God's power and divine nature are clearly revealed in the things he has made.
अनि रोमीको पुस्तकले पनि बताउँदछ कि उहाँको शक्ति अनि उहाँको सृष्टिमा चाहिँ एकदम महिमित प्रकारले देखिन्छ भन्ने कुरा देखाउँदछ।
In that chapter, Paul explained that even if God is invisible,
अनि यी सबै पदहरूले के देखाउँदछ भने यद्यपि परमेश्वर चाहिँ अदृश्य भए तापनि
his attributes can be seen in his creation.
तर उहाँको स्वभावहरू चाहिँ उहाँले सृष्टि गर्नुभएको त्यो सृष्टिमा देखिन्छ।
The order of the universe, the beauty, the complexity, everything witness to its creator.
अनि हामीले चाहिँ उहाँको त्यो प्रकृतिलाई हामीले हेऱ्यौँ भने जुन क्रमबद्धले सृष्टि भएको छ अनि जुन एउटा जो सृष्टि चाहिँ अचम्म प्रकारको छ, त्यो सबै कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि परमेश्वरको स्वभावलाई देखाउँदछ।
And every aspect of creation points to the one who made it.
अनि यो सबै सृष्टिले सबै कुरालाई हामीले हेऱ्यौँ भने चाहिँ त्यसले एउटा कुरालाई मात्र केन्द्रबिन्दु गर्छ अथवा केन्द्रित गर्दछ कि उहाँले सृष्टि गर्ने कुराप्रति, सृष्टिकर्तातिर चाहिँ उसले केन्द्रित गर्दछ।
And Paul says, therefore, humanity is without excuse.
अनि त्यस कारणले चाहिँ पावलले के भन्नुहुन्छ भने जुन मानवता छ नि, मानवता चाहिँ के त भन्दाखेरि क्षमारहितको छ।
The problem is not a lack of evidence, but the refusal to respond rightly to the evidence that God has given.
अनि समस्या चाहिँ के हो त भन्दाखेरि हामीसँग चाहिँ परमेश्वर भएको चाहिँ प्रमाणित नभएको कारणले होइन, तर जुन सृष्टिमा जुन दिएको कुरालाई हामीले चाहिँ नमानेको कारणले समस्या भएको हो।
And it's still in this chapter, Paul explained that fallen humanity suppresses the truth.
अनि के भन्दछ भने यसमा चाहिँ जुन मानवता, जुन मानव चाहिँ जुन प्रकारले खसेको छ, त्यो खसेको कारणले सबै त्यो जुन के अरे सत्यतालाई चाहिँ त्यसले दबाएर राखेको छ।
Everything that around us tells us that God is, but humanity decide, "I'm not going to see that," and that's suppressing the truth.
अनि जुन वरिपरिको सबै कुराले चाहिँ परमेश्वरको अस्तित्वको बारेमा देखाउँदछ, तर जुन मानव सोच विचार, हाम्रो सोच विचारले के गर्छ भने आफूलाई दबाएको कारणले चाहिँ त्यो सत्य कुरालाई चाहिँ हामीले चाहिँ उजागर गर्न सकेका छैनौँ।
So people refuse the knowledge of God because it would mean that they would acknowledge his authority.
अनि मानिसहरूले चाहिँ यो कुरालाई चाहिँ त्यस कारणले लुकाएका छन् कि उनीहरूले चाहिँ उनीहरूको जुन त्यो अधिकारलाई चाहिँ उनीहरूले चाहिँ के अरे नपाउलान् अथवा चाहिँ उहाँको अधिकारमा नआउनको कारणले उनीहरूले लुकाएका छन् यो कुरालाई।
And rather than honoring and thanking God, humanity seeks to get far away from him.
अनि वास्तवमा मानव जातिले चाहिँ परमेश्वरलाई चाहिँ आदर गर्नुपर्ने ठाउँमा, उहाँलाई मान्नुपर्ने ठाउँमा चाहिँ उनीहरू के गर्दैछन् त भने परमेश्वरदेखि अझै टाढा टाढा भइरहेका छन्।
And this refusal takes the form of idolatry, materialism, or explanation through a lot of means of how creation came about.
अनि यो सबै कुराले चाहिँ के देखाउँछ भने मानिसहरूले जुन परमेश्वरलाई तिरस्कार गर्नुको पछाडिको अर्को कुरा त के हो त भन्दाखेरि आफ्नो भएको अहमता, होइन, अनि जुन धन सम्पत्ति पैसाप्रति उनीहरूले जुन प्रकारको मोह राखेका छन्, आफूलाई परमेश्वरदेखि अलिकति टाढा राखेको कारणले यो सत्यतालाई उनीहरूले बुझ्न सकेका छैनन्।
So humanity tries to explain everything that surrounds us with its own mean, apart from God.
Sorry?
That humanity tries to explain everything that surrounds us, creation and humanity itself, through human means.
अनि के छ त भन्दाखेरि मान्छेले चाहिँ हाम्रो वरिपरि भएका सम्पूर्ण जुन अस्तित्वमा आएका सृष्टिहरूको व्याख्या गर्छ, सबै कुरा गर्छ, तर वास्तवमा ऊ चाहिँ आफू चाहिँ टाढा छ त्योभन्दा।
So creation revealed that God exists.
अनि सृष्टिले चाहिँ के देखाउँछ त भन्दाखेरि परमेश्वर हुनुहुन्छ, परमेश्वरको अस्तित्व छ भन्ने कुरा दर्शाउँदछ।
And it is what is called general revelation.
अनि यसलाई चाहिँ के भन्छ भन्दाखेरि सामान्य प्रकाश, सामान्य प्रकारको प्रकाश हो भन्ने कुरा चाहिँ जनाउँदछ यसले।
And it is accessible to anybody.
अनि यो चाहिँ सबैकोमा चाहिँ सबैले बुझ्ने र सबैलाई चाहिँ यो दिइएको छ। यो सामान्य जुन प्रकाश छ, सबैलाई दिइएको छ।
But what general revelation cannot reveal to man is the saving plan of God.
Sorry, world?
You see, the saving plan, God had decided to save humanity, and that general revelation cannot reveal it.
अनि जुन चाहिँ परमेश्वरले जुन बचाउने, उहाँको जुन बचाउने जुन प्रकारको जुन योजना छ, त्यसको प्रकाश चाहिँ उहाँले सबैलाई दिनुहुन्न।
And that the revelation of the plan of God to save humanity is what we call special revelation.
अनि हामीले चाहिँ जुन त्यो परमेश्वरले जुन बचाउने, जुन उद्धार दिने र बचाउने भन्ने खालको जुन चाहिँ त्यो प्रकाश छ, उहाँले चाहिँ केही विशेष मानिसहरूलाई अथवा त्यो प्रकाशलाई हामीले विशेष खालको प्रकाश भनेर बुझ्ने गर्छौँ।
And we know that Jesus Christ came to reveal completely that saving plan of God.
अनि परमेश्वरको त्यो बचाउने योजना चाहिँ पूर्ण रूपमा दर्शाउनको लागि येशू ख्रीष्ट आफै आउनुभयो।
So creation reveals humanity needs, and the gospel reveals God's answer.
अनि जति पनि सृष्टि छ, सृष्टि गरिएको थोकले चाहिँ मानिसलाई के देखाउँछ भने, के अरे, परमेश्वरको अस्तित्वलाई देखाउँछ भने सुसमाचारले परमेश्वरको त्यो अस्तित्व भएको कुरालाई देखाउँदछ।
Now, there is one point in everything that we see, even in the universe, there's one point that is essential, and that's what Hebrews 11:6 reminds us.
अनि वास्तवमा हामीलाई जुन चाहिने कुरा छ, त्यो एउटा कुरा चाहिँ हामीले जुन बुझ्न पर्नेछ, जुन चाहिँ हिब्रू 11को 6मा हामीले भेट्दछौँ।
Whoever would draw near to God must believe that he exists.
अनि जो पनि, जो मान्छे पनि, जसले पनि परमेश्वरलाई विश्वास गर्छ अथवा उहाँको नजिक आएको छ, उसको अस्तित्व छ।
And the Bible teaches that it is by faith that we understand that the universe was created by the word of God.
अनि हामी चाहिँ विश्वासद्वारा मात्र हामी बुझ्दछौँ कि यो जति पनि ब्रह्माण्ड छ, यो चाहिँ परमेश्वरबाट सृष्टि गरिएको हो भन्ने कुरा हामी उहाँमा विश्वास गरेर मात्र हामीले यसलाई मान्दछौँ।
You know, if you hear a little bit how scientists try to understand the formation of the universe,
अनि तपाईँले सुन्नु भएको पनि छ होला, तपाईँले बुझ्नु पनि भएको छ होला, जुन प्रकारले वैज्ञानिकहरूले चाहिँ यो संसारलाई कसरी, यो संसारको कसरी सृष्टि भयो भन्ने कुरा उनीहरूले जसरी एक्सप्लेन गर्छन्, बताउँदछन्।
And they go further and further and further and further.
अनि तपाईँलाई थाहा छ, उनीहरू चाहिँ अझै अगाडि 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 बढ्दै जान्छन्।
And we have the feeling that one day they're going to discover the existence of God.
अनि हामीलाई के तिनीहरूलाई के लाग्छ भने एक दिन तिनीहरूले चाहिँ परमेश्वरले सृष्टि गरेको कुरालाई चाहिँ भेट्ने छन् भन्ने लाग्छ।
But the only thing that they lack is the faith that says he exists. Then they have the answer.
अनि तिनीहरूसँग चाहिँ एउटा कमी के मात्र छ भन्दाखेरि विश्वासको कमी छ कि परमेश्वरको अस्तित्व छ, उहाँ हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास नगरेको कारणले उनीहरूले चाहिँ समस्या तिनीहरूले पाइरहेका छन्। तर जब तिनीहरूले चाहिँ विश्वास गर्छन्, उनीहरूले बुझ्नेछन् परमेश्वरको अस्तित्वको बारेमा।
Science will go further and further and further, but we know God is unlimited, is infinite. They will never come to know Him if they don't believe.
अनि तपाईँलाई थाहा छ, परमेश्वर उनीहरूले चाहिँ खोज्दै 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 अगाडि गइरहेका हुन्छन्, तर तिनीहरूलाई थाहा छैन कि परमेश्वर चाहिँ कहिले पनि नसकिने, नखतम हुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हामी जस्तो होइन। हामीले कहिले पनि उहाँलाई खोजेर भेटाएर हामीले भेट्न सक्दैनौँ।
And yet it is so easy. Just believe that He is, and you have your answer.
अनि तपाईँ र हामीले गर्नुपर्ने के हो त भन्दाखेरि खालि हामीले विश्वास मात्रै गर्नुपर्छ। जब हामीले विश्वास गर्छौँ, हाम्रो प्रश्नको उत्तर हामीले पाउँछौँ।
Now we know that He is God, but He is also the only true God.
अनि अब हामीले यहाँ के बुझ्यौँ त भन्दाखेरि हो, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर मात्र होइन, तर उहाँ चाहिँ एक मात्र सत्य परमेश्वर हुनुहुन्छ।
And the Bible is clear: there's only one true and living God.
अनि बाइबलले हामीलाई चाहिँ एकदमै प्रष्ट रूपमा भनेको छ कि उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ, सत्य र जीवित परमेश्वर हुनुहुन्छ।
Isaiah 45:5 declares, "I am the Lord and there is no other. Beside me, there is no other God."
अनि यशैया 45को 5 पदले भन्दछ, म मात्रै परमेश्वर हुँ, म बाहेक अरू कोही पनि छैन भनेर बताउँदछ।
So the Bible tells us that God is the greatest, and He is also the only true one.
अनि बाइबलले हामीलाई बताउँदछ कि परमेश्वर एकदमै महान हुनुहुन्छ, अनि उहाँ महान मात्र होइन, तर उहाँ एक मात्र सत्य परमेश्वर हुनुहुन्छ।
All other so-called gods are either idols, human invention, false object of worship.
अनि अरू चाहिँ जुन परमेश्वरभन्दा बाहिरको अरू जसले आफूलाई परमेश्वर भनेर भन्दछन्, या त तिनीहरू चाहिँ मानिसले बनाएका मूर्तिहरू हुन् अथवा चाहिँ उनीहरू चाहिँ आफै परमेश्वर भनेर कहलाइएकाहरू हुन्। उनीहरूको कुनै अस्तित्व छैन।
Isaiah ministered in a world filled of gods and idols.
I'm sorry, can you repeat that again?
Isaiah prophesied in a world filled of gods and idols.
अनि जसलाई हामीले हेर्छौँ कि भविष्य के अरे भविष्य वक्ता यशैयाले चाहिँ जुन त्यो मूर्तिहरू मात्र भएको ठाउँमा गएर चाहिँ उनले सेवकाई गरेका छन्।
The surrounding nations of Israel worship Baal, Marduk, the sun, the moon, and everything else you can imagine.
अनि उनले चाहिँ त्यो इजरायलीहरूको बिचमा गएर उनले चाहिँ त्यो बाल देवता मान्ने, सूर्यलाई मान्ने, चन्द्रमालाई मान्ने, अरू थुप्रै देवताहरूलाई मान्नेको बिचमा गएर सेवा गरेका छन्।
And it's against this background that God proclaimed, "There is no other God beside me."
अनि हामीले यसको पछाडितिर हामीले गएर हेऱ्यौँ भने वास्तवमा त्यहाँ परमेश्वरले चाहिँ के भन्नुभएको छ भने म मात्र परमेश्वर हुँ, म बाहेक अरू कुनै देवी के अरे परमेश्वर छैन भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ।
And the Bible constantly present idol as powerless creation of humans' hands.
Sorry.
You see, the Bible show idol as being created by humans' hand.
Can you repeat अनि बाइबलले हामीलाई चाहिँ प्रष्ट रूपमा के देखाएको छ भने जति पनि त्यो मूर्तिहरू छ, त्यो मूर्तिहरू चाहिँ मानवहरूले बनाएको, मानवको हातबाट बनाइएकाहरू हुन्।
And people would take a piece of wood and they would make an idol, and with the other piece, they would burn it.
अनि हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ मान्छेलाई हेरौँ न, मान्छेले के गर्छ भने एउटालाई एउटा काठ लिन्छ, काठ लिएर चाहिँ के गर्छ, उसले एउटा चाहिँ मूर्ति बनाउँछ र अर्कोतिर अरू मानिसले के गर्छ भन्दा त्यो काठलाई लिन्छन् अनि त्यसले चाहिँ जलाएर खाना पकाउने अथवा अरू के काम गर्छन्।
And how foolish is that? That you worship a piece and you burn the other one.
अनि त्यो कति कति मूर्खता हो, होइन? एउटाले के गर्छ, त्यो काठलाई लिएर मूर्ति बनाएर पूजा गर्छ अनि अर्को मान्छेले फेरि त्यसलाई लिएर जलाउँछ।
And Isaiah exposed that foolishness, but in his book that people, how can you worship such things when you have the true God for God?
अनि यशैयाले चाहिँ यस्तो प्रकारको जति पनि जुन मूर्खताको कामको चाहिँ भण्डाफोर गरेका छन्। अनि उनले भनेका छन्, तिमीहरू कसरी मूर्ख हुन सक्छौ? तिमीहरूले यस्तो कसरी पूजा गर्न सक्छौ?
The true God cannot be created by man because man has been created by the true God.
किनभने मानिसहरूले चाहिँ त्यो सत्य परमेश्वरलाई कहिले पनि सृष्टि गर्न सक्दैनन्, किनभने सत्य परमेश्वरले नै मानव जातिलाई सृष्टि गर्नुभएको हो।
And because there's only one true God, there's only one source and one way of salvation.
अनि त्यस कारणले चाहिँ, किनभने उहाँ चाहिँ एक मात्र जीवित परमेश्वर भएको कारणले एक मात्र उद्धार छ, एक मात्र अब बाटो छ उद्धार पाउनको लागि।
Isaiah 45 also says, "Turn to me and be saved, all the ends of the earth, for I am God and there is no other."
अनि यशैया 45ले हामीले हेऱ्यो भने चाहिँ म बाहेक अरू कोही पनि परमेश्वर छैन जसले बचाउँछ भन्ने कुरा पनि हामी त्यहाँ देख्छौँ।
And this prophecy has been fulfilled in Jesus Christ.
अनि यी सबै भविष्यवाणीहरू चाहिँ येशू ख्रीष्टको जीवनमा चाहिँ पुरा भएका छन्।
Paul quotes Isaiah 45:23, "To me every knee shall bow, every tongue shall confess that he is God." So this is the fulfillment of the fact that God is the only one that can save.
Yeah, there was from Isaiah 20, 22.
30, 45:23.
Okay. अनि यशैया
That we find in Philippians, we find that in Philippians 2.
सो यशैया 45को जुन भविष्यवाणी चाहिँ यता पुरा भएको कुरा चाहिँ पावलले बताउँदछन् कि हरेक घुँडा चाहिँ उहाँको अघि टेक्नु पर्नेछ भन्ने कुरा जुन भविष्यवाणी गरेको कुरा यता पनि हामी नयाँ नियममा पाउँदछौँ।
Yeah, he says in Philippians, "At the name of Jesus, every knee shall bow and every tongue confess that Jesus Christ is Lord."
अनि हामीले चाहिँ यतातिर नयाँ नियममा आएर हामीले भेट्दछौँ, होइन, एफिसीको पुस्तकमा कि पावलले के भन्छन् भने येशू ख्रीष्टको नाउँको अगाडि सबै घुँडाहरू टेक्ने छन् र हरेक जिब्रोले चाहिँ उहाँ मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार्ने छन्।
You see, but the God who declares in Isaiah, "There is no other one beside me," is the same God who has revealed himself in Jesus Christ to man.
अनि हामीले चाहिँ के अरे परमेश्वर एक मात्र सत्य परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन, जो चाहिँ स्वर्गारोहण हुनुभएको कुरा चाहिँ हामीले पनि के अरे त्यहाँ पनि हामीले भेट्छौँ, देख्छौँ।
And Isaiah confronts every generation with a choice.
अनि त्यस कारणले चाहिँ यशैयाले चाहिँ के गर्नुभयो त, सम्पूर्ण ती पुस्ताहरूलाई चाहिँ चुनौती दिनुभयो।
Yet human beings continually create substitutes for God.
अनि जहिले पनि चाहिँ मानव जातिले के गरे त भन्दाखेरि परमेश्वरको सट्टामा अर्को देवी देवतालाई चाहिँ बनाएका छन्, बदलेका छन्।
And that takes the form of money, success, power, pleasure, ideology, self, even other religion.
अनि तिनीहरूले कसरी त्यो सट्टापट्टा गरेछन् त, परमेश्वरको ठाउँमा कसरी के के कुरालाई राखेका छन् भन्दाखेरि उनीहरूले पैसालाई राखेका छन्, धन सम्पत्तिलाई राखेका छन्, अनि आफ्नो घमण्डलाई, आफूलाई, अनि त्यसपछि यौन कुराहरूलाई, अनि थुप्रै कुरालाई चाहिँ परमेश्वरको सट्टामा राखेका छन्।
And humanity has a choice. They can choose the God that is Lord and there is no other, or create his own God.
अनि मानव जातिसँग चाहिँ छनौट गर्ने कुरा छ। उनीहरूले चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, जो जीवित परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन भनेर उहाँलाई उनीहरूले चुन्न सक्छन्।
And as Christian, we are what is called monotheist.
जुन क्रिस्चियनहरू मोनोथिस्ट।
Monotheist. We believe in one God.
या। अनि जस्तो अरू अरू जस्तो धर्म जस्तो हामी होइन धेरै देवी देवतालाई मान्ने, तर हामी चाहिँ मोनोथिस्ट के अरे विश्वास गर्ने मान्छे हौँ, जसले चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, एउटा परमेश्वरलाई विश्वास गर्ने हामी विश्वासी हौँ।
And it is really interesting. I will come again to that, but we only have one God and we believe in the one true God.
अनि यो एकदमै चाखलाग्दो कुरा छ, म पछि फेरि यसमा फर्केर आउनेछु। तर हामी चाहिँ के विश्वास गर्छौँ त भन्दाखेरि एक मात्र सत्य परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ।
And in the world views, we have polytheism, those who teach that many gods exist.
अनि संसारमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ पोलिथिजम भन्ने अर्को शब्द छ, जहाँ चाहिँ मान्छेले धेरै परमेश्वरहरू, धेरै ईश्वरहरूलाई मान्छन्।
You also have pantheism, teaches that everything is God and that God is everything.
अनि उनीहरूले चाहिँ अर्को प्यान्थेइजम भन्ने अर्को जुन के अरे सिस्टम छ, सिद्धान्त छ, जसले चाहिँ सृष्टि गरिएका सबै कुरा परमेश्वर हुन् र परमेश्वर नै सबै कुरा हुन् भनेर मान्दछन्।
And then we have atheism that denies even the existence of God.
अनि अर्को चाहिँ एथिस्टहरू हुनुहुन्छ अथवा नास्तिकहरू हुनुहुन्छ, जसले चाहिँ परमेश्वर नै छैन भनेर विश्वास गर्छन्।
And we believe that there is only one true God and there is no other one beside him.
अनि हामी चाहिँ के विश्वास गर्छौँ भने त्यहाँ एक मात्र परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कोही परमेश्वर छैन भन्ने कुरा हामी विश्वास गर्छौँ।
He alone is unique and worthy of worship.
Sorry?
He alone is unique and worthy of worship.
अनि उहाँ मात्रै आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ।
You can never make a mistake when you start believing in the only true God.
अनि जब तपाईँले चाहिँ एउटा एक मात्र जीवित परमेश्वरलाई आराधना गर्नुहुन्छ अथवा पुज्नुहुन्छ, तपाईँले कहिले पनि त्यो गल्ती गर्नु हुँदैन।
And so the Bible teaches that there is only one true God, but it goes even further.
अनि बाइबलले हामीलाई के कुरो सिकाउँदछ भने हो, त्यहाँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, तर त्योभन्दा अझै अगाडि केही कुरा अरू पनि छ।
Not only is there no other God beside him, but this one God is perfectly one in his being.
अनि उहाँ हो, उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, तर उहाँ एकमात्र भए पनि एकदमै सिद्ध प्रकारले हुनुहुन्छ उहाँ चाहिँ।
And the God that we believe in is not divided, is not conflicted, is not composed of different parts.
अनि हामीले जुन एक मात्र जीवित परमेश्वरलाई जुन हामी के अरे आराधना गर्छौँ, विश्वास गर्छौँ, उहाँ चाहिँ के त भन्दाखेरि उहाँ चाहिँ विभाजित भएको हुनुहुन्न अथवा चाहिँ विभिन्न ठाउँबाट ल्याएर जोडिएको हुनुहुन्न उहाँ चाहिँ।
As Moses declares in the Shema Israel, he says, "O Israel, hear, the Lord our God, the Lord is one."
अनि जसरी मोसाले पनि भनेका छन् इजरायलीहरूलाई कि ओ हेर इजरायलहरू, हेर, उहाँ चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, उहाँ एक मात्र परमप्रभु हुनुहुन्छ भनेर भनेका छन्।
And the emphasis is not primarily that there is only one God, which we believe, but that this God is one in his being, is one in his essence, and is one in his nature.
अनि यो चाहिँ के कुराले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ जोड दिइरहेको छ भने चाहिँ हामीले एक मात्र जीवित परमेश्वर भन्ने मात्र होइन, तर उहाँको अस्तित्वमा उहाँ चाहिँ एक हुनुहुन्छ, उहाँको चाहिँ स्वभावमा सबै कुरामा एक हुनुहुन्छ।
So I do understand if it is for us difficult to grasp.
Sorry?
I do understand if it is difficult to understand it.
या, अनि म चाहिँ म मान्छु कि वास्तवमा हामीलाई यो कुराहरू बुझ्नलाई अलिकति गाह्रो छ, यो समाउन अलिकति गाह्रो छ।
But we have a God that is totally in unity.
अनि तर हामीसँग त्यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ क्रमबद्धको हुनुहुन्छ र एकताको हुनुहुन्छ।
He is indivisible.
अनि उहाँ चाहिँ अदृश्य हुनुहुन्छ, उहाँलाई हामी देख्न सक्दैनौँ।
He is exclusive.
अनि उहाँ चाहिँ एकदमै भिन्न प्रकारको हुनुहुन्छ।
And that's why he asked that his people really come to him to worship him because he is and he is one.
अनि त्यस कारणले चाहिँ उहाँले के भन्नुहुन्छ त भन्दाखेरि हामी चाहिँ उहाँकहाँ जानुपर्छ उहाँलाई आराधना गर्नलाई, किनभने उहाँ एक हुनुहुन्छ, उहाँ चाहिँ अचम्मको हुनुहुन्छ।
This is why the verse after the Shema says, "You shall love the Lord your God with all your heart, with all your soul, with all your might."
अनि त्यस कारणले चाहिँ जुन सेमा भन्ने जुन शब्द छ होइन, त्यसले चाहिँ के भन्छ भन्दाखेरि त्यस कारणले तिमीले चाहिँ आफ्नो सारा प्राणले, आफ्नो सारा मनले, आफ्नो सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नुपर्छ।
And that's really something we still have difficulty understanding. How can we love God with everything that we are?
त्यस कारणले चाहिँ कतिपटक यो बुझ्न एकदमै गाह्रो हुन्छ। अनि हामी कसरी चाहिँ सबै कुराबाट कसरी प्रेम गर्न सक्छौँ त परमेश्वरलाई?
Can we only love God? Can we not love the ones that are with us, our family? Of course we can.
अनि के त्यसको मतलब के हो त? अब हामी परमेश्वरलाई मात्र माया गर्ने अनि आफ्नो परिवारलाई, अरू अरू आफन्तहरूलाई माया नगर्ने भनेको हो त? होइन, त्यसो होइन।
Now, there is God is one, but there is something special in this oneness.
अनि हो, त्यहाँ चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, तर उहाँ चाहिँ एक परमेश्वरमा पनि एउटा विशेष खालको स्वभाव छ अथवा एकपन छ, विशेष खालको एकपन छ।
And that is what we call the Trinity.
अनि त्यो चाहिँ हामीले कसरी के बुझ्छौँ त भन्दाखेरि त्यो चाहिँ के हो त? त्रिएक परमेश्वर। त्यो एकत्वमा पनि विशेष खालको छ अनि त्यो चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ।
So the word Trinity doesn't exist in the Bible.
अनि जुन यो त्रिएक परमेश्वर अथवा चाहिँ ट्रिनिटी भन्ने जुन शब्द छ, वास्तवमा बाइबलमा त्यो शब्द छैन।
But the Bible teaches that there is one God who eternally exists as three distinct persons.
अनि बाइबलले हामीलाई के बताउँदछ भने हो, उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ जो चाहिँ अस्तित्वमा हुनुहुन्छ, तर चाहिँ उहाँ चाहिँ तिनवटा स्वभावमा उहाँ चाहिँ के त देखिनु भएको छ।
So, and that's really complex. You have a one God, but in this one God, you have what we call the Father, the Son, and the Holy Spirit.
अनि यहाँ चाहिँ अलिकति बुझ्न अप्ठ्यारो र अलिकति गाह्रो छ। अनि त्यहाँ चाहिँ एक मात्र परमेश्वर हुनुहुन्छ, तर एक मात्र परमेश्वरमा पनि पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ।
And you know that some Christians, at least the ones I have heard, some Christians, they believe that we have three gods, the Father, the Son, and the Holy Spirit.
Sorry, can you repeat that?
When I was teaching in the Bible school, I had a lot of students believing that God was three.
Okay, अनि कति कति विश्वासीहरूको कस्तो बुझाइ छ भने परमेश्वर चाहिँ जुन त्रिएक परमेश्वर हुनुहुन्छ अनि त्यो चाहिँ तिनवटा हुनुहुन्छ, तिनवटा भिन्न भिन्नै हुनुहुन्छ भन्ने खालको बुझाइ छ।
And they ask, "When I pray to God, is Jesus offended?"
अनि तिनीहरूले चाहिँ वास्तवमा भन्ने गर्छन् होइन कि तिनीहरूले सोध्छन्, ओहो, के मैले जस्तो प्रार्थना गर्दाखेरि येशूको नाममा के अरे मैले प्रार्थना गर्दा परमेश्वरको नाममा प्रार्थना गरेँ भने येशूको त रिसाउने त होइन भनेर भन्छन्।
Yeah. And if I pray to the Father, does Jesus hears my prayer?
अनि के मैले पितासँग मैले प्रार्थना गरेँ भने वास्तवमा येशू के मेरो प्रार्थना सुन्नुहुन्छ त?
And that's really a misunderstanding, of course, of the essence of God.
अनि वास्तवमा चाहिँ हामीले चाहिँ यदि त्यस्तो प्रकारको बुझाइ हाम्रो छ भने वास्तवमा हामीले गलत बुझिरहेका छौँ।
Now, in the Old Testament, that aspect of the oneness of God was not completely revealed.
Sorry?
In the Old Testament, the Trinity was not completely revealed.
अनि वास्तवमा हामीले चाहिँ पुरानो करारमा हामीले हेऱ्यौँ भने चाहिँ पुरानो करारमा चाहिँ त्रिएक परमेश्वरको बारेमा चाहिँ त्यहाँ प्रकाश गरिएको छैन अथवा चाहिँ प्रदर्शन गरिएको छैन।
The Old Testament contains some hints to prepare the way for the complete revelation when Christ came.
अनि पुरानो करारमा हामीले हेऱ्यौँ भने चाहिँ केही केही क्लुहरू अथवा केही केही कुराहरू मात्रै हामीलाई दर्शाइएको छ। अनि त्यो जब येशू ख्रिस्ट पूर्ण रूपमा आउनुहुन्छ अनि बल्ल हामीलाई सबै कुरा देखाइनेछ भन्ने कुराहरू चाहिँ देखाइएको छ।
And from the very beginning of Scripture, we see indication of a plurality within the God, the essence of God.
अनि हामीले चाहिँ अब चाहिँ पदहरूमा चाहिँ बाइबलहरूमा हामीले के भेट्छौँ त भन्दाखेरि परमेश्वरको जुन त्यो जुन बहुवचन अथवा चाहिँ बहुवचन प्रयोग गरेको कुराहरू हामी चाहिँ देख्दछौँ।
And in the creation account, for example, God says, "Let us make man in our image."
अनि हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भने चाहिँ सुरुको पदहरूमा के भन्छ भन्दाखेरि, आओ अब चाहिँ मानिसलाई हाम्रै स्वरूपमा बनाऊ।
Now, those who deny the Trinity, they will find other explanation for this verse.
अनि जसले चाहिँ त्रिएक परमेश्वरलाई जुन उनीहरूले चाहिँ अस्वीकार गर्छन्, तिनीहरूलाई अरू पदहरूमा पनि हामीले देखाउन सक्छौँ।
But we have also in Genesis 1, verse 1 to 3, God creating the Spirit of God hovering over the darkness and then the Word.
अनि हामीले चाहिँ उत्पत्ति 1 अध्यायको 1देखि 3सम्म हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरको आत्मा चाहिँ त्यो अन्धकारमाथि पानीमाथि परिभ्रमण गरेको कुराहरू हामी देख्दछौँ।
Because God created everything through His Word.
किनभने हामीले त्यहाँ चाहिँ वचन पनि देख्दछौँ, किनभने परमेश्वरले हरेक कुरा चाहिँ वचनद्वारा सृष्टि गरिराख्नु भएको थियो।
And there are other passages that contain similar allusions.
अनि हामीले चाहिँ अरू पदहरूलाई हेऱ्यौँ भने पनि त्यस्तै प्रकारको कुराहरू हामीले त्यहाँ देख्दछौँ।
For example, at the Tower of Babel in Genesis 11, "Come, let us go down."
अनि हामीले चाहिँ के अरे बाबेलको धराराको विषयमा हेर्दछौँ। उत्पत्ति 11 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ जुन उनीहरूले धरारा बनाउँछन्, त्यहाँ पनि हामी देख्दछौँ।
And Isaiah visions also, "Whom shall I send and who will go for us?"
Sorry?
In Isaiah chapter 6, "Whom shall I send and who shall go for us?" That's also the plurality of God.
अनि यशैयाको पुस्तकमा पनि हामीले देख्दछौँ, मैले कसलाई पठाउने र हाम्रो लागि को जाने भन्ने विषयमा जब यशैयाले भन्छन्, त्यहाँ पनि हामी बहुवचन प्रयोग गरेको हामीले त्यहाँ देख्दछौँ।
And some people have also seen hints of the Trinity in the tabernacle.
अनि अरू मान्छेहरूले पनि जुन चाहिँ त्यो तम्बुमा पनि के अरे त्रिएक परमेश्वर भएको कुराहरूलाई पत्ता लगाएका छन्।
For example, the way that the tabernacle was built, you had the outer court, you had the holy place, and then you had the most holy place.
अनि त्यो आराधना गर्ने तम्बुमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि बाहिरको भाग हुन्थ्यो, त्यसपछि चाहिँ पवित्र स्थान हुन्थ्यो, त्यसपछि त्योभन्दा भित्र चाहिँ महापवित्र स्थान हुन्थ्यो।
And that could be an illustration of God's complex unity.
अनि अब त्यो चाहिँ एक प्रकारले चाहिँ परमेश्वर चाहिँ जुन चाहिँ एकदमै भयानक प्रकारको परमेश्वरको जुन एकताको विषयमा चाहिँ एउटा उदाहरणको रूपमा देखाइएको हुन सक्छ भन्ने बुझाइ पनि छ।
Now, the doctrine of the Trinity, the way the Christianity has developed it,
I'm sorry, can you repeat that?
the doctrine of the Trinity, the way it was built by theologians.
अनि ओके, अनि जुन यो त्रिएक परमेश्वरको जुन सिद्धान्त छ, त्यो चाहिँ एक प्रकारले चाहिँ जति पनि बाइबलका विद्वानहरू हुनुहुन्छ, उहाँहरूले निर्माण गर्नुभएको कुरामा आधारित छ।
Now, there are four truths in the Trinity. The first one is that there is one God.
अनि यो त्रिएक परमेश्वरको सिद्धान्तमा जुन सत्य कुरा चाहिँ के हो त भन्दाखेरि पहिला सुरुमा एक मात्र परमेश्वर हुनुहुन्छ।
And that's something we have right established. The second, the Father, the Son, and the Holy Spirit are each fully God.
अनि हामीले चाहिँ पहिलो सुरु त के हो त भन्दाखेरि एकमात्र परमेश्वर हुनुहुन्छ। दोस्रो चाहिँ पिता, पुत्र र पवित्र आत्मा, जो चाहिँ पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ।
So actually, we only have one God and that's really the difficulty of explaining that oneness of God in three.
अनि वास्तवमा यो चाहिँ अलिकति व्याख्या गर्न गाह्रो छ, तर कुरा चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, तर त्रिएक हुनुहुन्छ। त्रिएकमा पनि उहाँ चाहिँ के त भन्दाखेरि एकत्व हुनुहुन्छ, एक हुनुहुन्छ।
The Father is God, the Son is God, and the Holy Spirit is also God. It's not just a presence or a force.
अनि पिता पनि परमेश्वर हुनुहुन्छ, पुत्र पनि परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ।
Peter said to Ananias in the book of Acts, "You have lied to the Holy Spirit. You have not lied to man, but to God."
अनि पत्रुसले चाहिँ अनन्यालाई भन्नुभयो, तिमीले चाहिँ के अरे परमेश्वरको अगाडि झुट बोलेका छौ, तिमीले झुट नबोल्नु पर्ने।
The three persons in the Trinity, they are distinct from each other.
अनि जुन तिनवटा जुन परमेश्वर हुनुहुन्छ, जुन चाहिँ हरेकमा चाहिँ के त भन्दाखेरि देखिनुहुन्छ, छुट्टिनुहुन्छ।
The Father is not the Son. The Son is not the Holy Spirit, and the Holy Spirit is not the Father.
अनि हामीले हेऱ्यौँ भने जस्तै पिता चाहिँ, के अरे पुत्र चाहिँ पिता हुनुहुन्न अथवा चाहिँ पवित्र आत्मा पुत्र हुनुहुन्न।
The New Testament present the three persons all the time in relationship with one another.
अनि हामीले नयाँ करारमा हामीले हेऱ्यौँ भने चाहिँ त्रिएक परमेश्वर चाहिँ एक अर्कामा एकदमै आधारित हुनुहुन्छ।
For example, we see the Father send the Son into the world in John 3:16.
अनि हामीले चाहिँ हेऱ्यौँ भने चाहिँ यूहन्ना 3 अध्यायको 16 पदमा हेऱ्यौँ भने चाहिँ पिताले चाहिँ पुत्रलाई यो संसारको लागि पठाउनुहुन्छ।
The Father and the Son are going to send the Holy Spirit.
अनि पिता र पुत्र मिलेर के गर्नुभयो त फेरि पवित्र आत्मालाई पठाउनु भयो।
The Father speaks to the Son. The Son has fellowship with the Father.
अनि उहाँ चाहिँ पिता चाहिँ आफ्नो पुत्रसँग कुरा गर्नुहुन्छ, पुत्र र पिताको सङ्गति हुन्छ।
And the Spirit is the one who will unite us, intercedes for us with both the Son and the Father.
अनि पवित्र आत्मा जो चाहिँ हामीसँग हुनुहुन्छ, हामीलाई उहाँले एकतामा राख्नुहुन्छ। तपाईँ र मेरो लागि चाहिँ उहाँले मध्यस्थकर्ता गर्नुहुन्छ। परमेश्वरसँग र येशू ख्रीष्टसँग, पुत्रसँग उहाँले हाम्रो निम्ति मध्यस्थकर्ता गर्नुहुन्छ।
And one of the clearest example in the New Testament is the baptism of Jesus.
अनि अर्को एकदमै प्रष्ट उदाहरण के हो त भन्दाखेरि नयाँ नियममा बप्तिस्माको कुरा छ।
The Son is baptized, the Spirit descends like a dove, and the Father speaks from heaven.
अनि हामीले के गर्छौँ त भन्दाखेरि पुत्रलाई चाहिँ बप्तिस्मा दिइन्छ र पिता चाहिँ स्वर्गबाट बोल्नुहुन्छ र पवित्र आत्मा ढुकुरको रूपमा चाहिँ आउनुहुन्छ।
And all three persons are active at the same time. They're one.
अनि तीनवटै व्यक्तित्व चाहिँ एकै पटकमा चाहिँ एकदमै सक्रिय हुनुहुन्छ अनि एउटै एकत्वमा।
Now, the last foundation is that the three persons of the Trinity, they share one indivisible divine essence.
अनि अब अन्तिम जुन जग चाहिँ के हो त भन्दाखेरि तिनवटै त्रिएक परमेश्वर भए पनि उहाँले चाहिँ या सेयर वान डक्ट्रिन।
Divine essence.
अनि उहाँले चाहिँ के त भन्दाखेरि एउटै जुन के अरे दैविक कुरा जुन छ, त्यसलाई चाहिँ उहाँले बाँड्नुहुन्छ।
They not have three divine essence. There is one divine essence, and they have the same indivisible divine essence. It's difficult to understand.
या, अनि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि त्रिएक परमेश्वर भए तापनि उहाँहरू चाहिँ के अरे जुन दैविक कुरामा छ अथवा चाहिँ जुन ज्ञानमा छ अथवा चाहिँ जुन परमेश्वरमा हुनुहुन्छ, उहाँ एउटै छ, होइन? उहाँ चाहिँ एउटै ज्ञानमा हुनुहुन्छ।
That's the difficulty in understanding the Trinity, because the Father, the Son, and the Holy Spirit are distinct person, yet they share the same holy nature and divine nature.
अनि उहाँहरू त्रिएक परमेश्वर भए तापनि, छुट्टै छुट्टै भए तापनि उहाँहरूको चरित्र, पवित्र चरित्र चाहिँ एउटै छ।
So there is only one divine essence, one divine being, and one divine nature shared fully and eternally by all three persons of the Trinity.
अनि उहाँहरू चाहिँ त्रिएक परमेश्वर भए तापनि उहाँहरूको जुन दिव्य शक्ति छ, त्यो एउटै छ अनि एउटै स्वभावमा उहाँहरू हुनुहुन्छ।
And when we speak of God's essence, we mean everything that makes God who He is.
अनि जब हामी चाहिँ उहाँको स्वरूपको अथवा चाहिँ हामी चाहिँ उहाँको एउटै सारको विषयमा कुरा गर्छौँ भने,
That means I quote just a few: His holiness, His eternity, His omnipotence, His omniscience, His glory, His wisdom.
I'm sorry, can you repeat that?
Okay. His holiness, His eternity, His omnipotence, His omniscience.
अनि उहाँको जुन पवित्रता छ, उहाँको दैविक शक्तिहरू छ।
His glory, His wisdom, His sovereignty are not divided among the persons.
अनि उहाँको जुन दैविकता, उहाँको चाहिँ पवित्रता, उहाँको महिमा अनि उहाँको जुन सार्वभौमिकता जुन छ, त्यो चाहिँ कुनै पनि व्यक्तित्वमा चाहिँ त्यो बाँडिएको छैन।
Each one possesses the whole divine nature.
अनि हरेकसँग चाहिँ के छ त भन्दाखेरि त्यो सबै दैविक स्वभाव छ।
Because the divine nature cannot be divided.
किनभने त्यो दैविक स्वभाव चाहिँ कहिल्यै पनि चाहिँ बाँडिन सकिँदैन।
The Father is not just one third God and the Son another third and the Holy Spirit the remaining one.
अनि यो यस्तो होइन कि परमेश्वरसँग एउटा कुरा चाहिँ छ र दैविक शक्ति अर्को येशूसँग छ र अरू बाँकी रहेको चाहिँ पवित्र आत्माको लागि हो भन्ने कुरा होइन।
And Jesus says in John 10:30, "I and the Father are one."
अनि येशू ख्रिस्टले चाहिँ यूहन्ना 10को 30मा भन्नुभयो कि म र पिता एउटै हो भनेर भन्नुभयो।
And I know I'm speaking really very abstract.
Sorry.
It's very abstract to speak about the Trinity.
अनि मलाई थाहा छ, अनि यसरी जुन त्रिएक परमेश्वरको विषयमा कुरा गर्दाखेरि।
Now, don't try to understand the Trinity with your mind.
अनि म तपाईँलाई के बताउन चाहन्छु भने तपाईँले त्रिएक परमेश्वरको बारेमा चाहिँ आफ्नो मस्तिष्कले, दिमागले मात्रै नबुझ्नुहोस् भन्ने म चाहन्छु।
Because very soon you come there, you cannot understand any longer.
अनि हामीले चाहिँ त्यो बुझेर, आफ्नो दिमागले मात्रै बुझेर चाहिँ हामीले बुझ्न सक्दैनौँ।
You have to switch off your mind and go into the spiritual area, your spiritual understanding.
अनि तपाईँले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ त भन्ने, हाम्रो जुन मस्तिष्क अथवा दिमागको जुन बुझाइ छ, जुन प्रकारले हामी दिमागबाट बुझ्छौँ, त्यो कुरालाई हामीले बुझाएर बन्द गरेर चाहिँ अब हामीले आत्मिकी तरिकाले, आत्मिक दिमागबाट हामीले चाहिँ विचार गर्नुपर्छ।
Your faith will make you able to have a spiritual picture of the Trinity.
अनि तपाईँको विश्वासले मात्र तपाईँलाई चाहिँ आत्मिकी तरिकाले, आत्मिक रूपले चाहिँ त्रिएक परमेश्वरलाई बुझ्नलाई र उहाँ को हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई सहायता गर्नेछ।
You know, when I don't know if you have read the vision in Ezekiel, the road, the wheels that are turning on every side and going in every direction and still turning on each other.
अनि तपाईँले चाहिँ इजिकेलको पुस्तकमा पढ्नु भएको छ होला, आत्माको विषयमा, पवित्र आत्माको विषयमा के कुरा भनेको छ भने चारैतिर, चारै छेउमा चाहिँ त्यो पाङ्राहरू लगाइएको छ अनि सबै ठाउँमा ऊ चाहिँ जान सक्छ, अगाडि पछाडि, दायाँ बायाँ जान सक्छ।
We are two-dimensional or three-dimensional. God has many more dimensions than we have.
अनि उहाँ चाहिँ एउटा दिशामा हिँड्ने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ धेरै दिशामा हिँड्ने परमेश्वर हुनुहुन्छ।
So we can just accept it by faith.
अनि हामी चाहिँ विश्वासद्वारा मात्र उहाँलाई चाहिँ हामीले के गर्छौँ त, के अरे, निर्धारण गर्न सक्छौँ, हामी एक्सेप्ट गर्न सक्छौँ।
And the more we grow in the knowledge of God, the more the picture will become clearer.
अनि जति हामी चाहिँ परमेश्वरमा परिपक्व हुँदै बुझ्दै हामी अगाडि बढ्छौँ, त्यति नै हामी त्यो विषयमा हामी जान्दै र बुझ्दै अगाडि बढ्नेछौँ।
And why is the Trinity important for us?
अनि वास्तवमा चाहिँ त्रिएक जुन परमेश्वरको सिद्धान्त चाहिँ हाम्रो लागि किन यति धेरै महत्त्वपूर्ण छ त?
Because the Trinity will explain or explain to us the love that God has for his creature.
Sorry.
It will show the love of God for his creature.
अनि किनभने त्यो चाहिँ परमेश्वरबाट चाहिँ देखाएको प्रेम, आफ्नो सृष्टिलाई देखाइएको प्रेम हो।
Because in the Trinity, the Father loved the Son in the fellowship of the Spirit, and that's from eternity to eternity.
अनि हामीले हेऱ्यौँ भने चाहिँ जुन त्रिएक परमेश्वरको जुन सिद्धान्तमा हामीले त्यहाँ देख्छौँ, पिताले चाहिँ आफ्नो पुत्रसँग प्रेम गरेको उहाँहरूको सङ्गतिको विषयमा हामीले देख्छौँ, अनि जुन चाहिँ अनन्तकाल अनन्तकालसम्म हुनेछ।
In John 17, Jesus said, "You loved me before the foundation of the world."
अनि येशू, के अरे, हामीले यूहन्ना 17 अध्यायमा हामीले हेर्छौँ कि त्यहाँ लेखेको छ, तिमीले चाहिँ मलाई चाहिँ सृष्टि गर्नुभन्दा पहिलेदेखि नै प्रेम गरेको भन्ने कुरा हामी त्यहाँ भेट्दछौँ।
God did not become loving when he created people.
अनि जब उहाँले चाहिँ मानिसलाई सृष्टि गर्नुभयो, त्यतिखेर मात्रै उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुभएको होइन।
Love has eternally existed within the Trinity.
अनि प्रेम चाहिँ के हो त भन्दाखेरि जुन त्रिएक परमेश्वरको जुन अस्तित्व थियो, अनि त्यतिखेरबाट नै प्रेम थियो।
The Trinity also explains salvation.
अनि त्रिएक जुन त्रिएकताले नै के त उद्धारलाई देखाउँदछ।
Now, salvation was all the time in the plan of God, in the mind of God.
अनि उद्धारको कुरा जुन छ, त्यो चाहिँ जहिले पनि परमेश्वरको हृदयमा, परमेश्वरको दिमागमा थियो, पहिलेदेखि नै थियो।
And we can say the Father planned salvation, the Son accomplishes salvation, the Holy Spirit applies salvation.
अनि हामीले चाहिँ भन्न सक्छौँ कि वास्तवमा चाहिँ त्यो उद्धारको जुन योजना चाहिँ परमेश्वरमा थियो, त्यसपछि त्यो चाहिँ पुत्रले पुरा गर्नुभयो, अनि पवित्र आत्माले चाहिँ त्यो हाम्रो के अरे जीवनमा ल्याउनु भयो अथवा चाहिँ त्यो व्यवहारमा लागू गर्नुभयो।
The whole Trinity is involved in our salvation and redemption.
अनि हाम्रो उद्धार र हाम्रो के अरे उद्धारमा चाहिँ त्रिएक परमेश्वर नै हुनुहुन्थ्यो, उहाँद्वारा भएको थियो।
And because God is one, because God is eternal, the plan of salvation was eternally in God.
किनभने परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ, त्रिएक परमेश्वर अनन्त हुनुहुन्छ र उहाँहरूको योजनामा यो उद्धारको काम चाहिँ अनन्त थियो।
And the Trinity reveals really who God is.
अनि त्रिएकतामा नै परमेश्वर को हुनुहुन्छ भन्ने कुरा प्रदर्शन हुन्छ।
It is not just a doctrine invented by Christians.
अनि यो चाहिँ के अरे क्रिस्चियनहरूले चाहिँ एउटा भनौँ न जुन सिद्धान्त बनाएको कारणले देखिएको मात्र होइन।
But God had revealed it himself in the Bible.
किनभने परमेश्वरले आफैले चाहिँ बाइबलमा हामीलाई देखाउनु भएको छ।
And even if we cannot fully understand the Trinity, because God is infinite, we believe it because he revealed it.
अनि परमेश्वर चाहिँ वास्तवमा चाहिँ अनन्तकालको परमेश्वर हुनुहुन्छ।
So I will stop there for today. Thank you very much. You did an excellent job. It's nice to
अनि म आजलाई यति नै यही नै समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अनि उहाँले भन्नुहुन्छ तपाईँले एकदमै राम्रो काम गर्नुभयो भन्दै हुनुहुन्छ। Thank you so much. It is really hard to understand these things itself, but I know you have explained so well. And I'm sorry, I mean, I was stuck somewhere.
No, no, no problem. It takes time to get into. But this is, the doctrine of God is really touching the infinite and it's touching the spiritual, and it's really, for a person, it's challenging.
Yeah. Thank you so much. हुन्छ, धेरै धेरै धन्यवाद। आजको क्लास हामीले यहीँ भ्याएका छौँ र चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you. God bless.
God bless you too, sir.
Thank you.
Yes, okay.
God bless you. Have a good week.
Yes.
Sorry. Can I get a note for this class?
Yeah, I can send you all the notes I have. And then,
Okay, please, if I have, then it would be easy to prepare myself.
Yes, definite. I'm going to send them directly to Charles, and then you can have them.
Sure.
Yeah, please. Thank you so much.
Okay. You are welcome.
Lovely. Okay.
Bye-bye.